साथीहरू, हामी चाहिँ न्यु इयरमा चाहिँ दामी मनाइरहेको छौँ हो।
कस्तो लागिरहेछ बुढो?
एकदम रमाइलो लागिरहेछ तपाईँहरूमा नयाँ सालमा।
आज त पक्नु न यो बजारको लामुद्यो नि भएर एकदम आनन्द भयो।
खाली भयो।
A few moments later.
Hello नमस्ते एभ्रिवान, फेरि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु साथीहरू। म पनि एकदम सन्चै नै छु। फर्स्ट अफ अल त हजुरहरूलाई ह्याप्पी न्यु इयर। आज 2083को धेरै धेरै शुभकामना सबैजनालाई। म चाहिँ अस्ति आएको काठमाडौँ चाहिँ। सो म चाहिँ आज चाहिँ नयाँ वर्षको दिन भएर चाहिँ आज आफ्टर लङ टाइम पछि चाहिँ मेरो बुढा पनि आउनु भएको छ नि त। अनि सो आज चाहिँ घुम्न जान लागेको हामी चाहिँ दुईजना बुढाबुढी भएर चाहिँ। सो साथीहरू अन्तिमसम्म हेरिदिनु होला भन्दै अहिले चाहिँ लागेको है हामी चाहिँ। हिँड्न सकेन क्या। यहाँ चाहिँ गोलढुङ्गाको भ्यू त देख्न सक्नुहुन्छ साथीहरू। यता यस्तो हाइमा रहेछ नि।
क्राउड लेखेको
आफ्टर लङ टाइम पछि चाहिँ मेरो बुढा भेट भएको छ साथीहरू। यस्तो राम्रो रहेछ नि, कस्तो राम्रो बनाएर रहेछ नि त।
माथि जाउँ एकचोटि।
ल अझ हामी माथि जान गइरहेको छ साथीहरू। कस्तो माथि।
Let's move.
पहिला पहिला म एकचोटि आउने बेला चाहिँ थिएन क्या होइन, यस्तो नयाँ बनाएर रहेछ।
अहिले नयाँ बनाएको
के हो र यो बन्जी जाम हो र?
होइन हो, तल्लोको रिसोर्टमा राम्रो रहेछ कि।
यस्तो राम्रो बनाएछ साथीहरू यहाँ चाहिँ। यस्तो यो गर्न लाग्यो, यसमा चढ्न लाग्यो साथीहरू, सक्छ कि सक्दैन, यस्तो डर लाग्छ क्या हाइट देख्यो भने त। अनि अहिले चाहिँ सक्दैन होला हौ म त, म अत्तालिन्छ हौ यस्तो। मान्छेहरू चाहिँ खासै चाहिँ रहन्छ आज न्यु इयरको दिनमा पनि। म चाहिँ पिङ खेल्नलाई कसरी ठोकिने, कस्तो मजाले हावा चल्छ।
ल साथीहरू, हामी चाहिँ न्यु इयरमा चाहिँ दामी मनाइरहेको छौँ हो। दुईवटा टिकट, ह्याप्पी हिल्स।
पिङ खेल के अरे अरू म त पिङ त नदेखिरहेको क्या।
इतना खुसी घुम्न पाएपछि।
घुम्न पाएको आज कति वर्षपछि घुम्न पाएको, एकदम खुसी, एकदम खुसी छ म चाहिँ। त्यही भएर पिङ चाहिँ नखेलौँ होला होइन। मेरो बुढाले चाहिँ टिकट काटेर आउनुभयो साथीहरू। यहाँ चाहिँ माथि, यहाँ माथि चढेर चाहिँ हामी त्यो गर्न लागेको साथीहरू। कस्तो हुन्छ हेर्दै, तर मलाई एकदम डर लागिरहेको क्या। यहाँ चाहिँ यो चाहिँ सिसा भएको ठाउँमा नि जानु मिल्ने रहेछ क्या। अनि मलाई त डर लाग्यो हो।
हामी खेल्दै जाँदैछौँ जिप लाइन।
जिप लाइन के भन्छ हौ?
जिप लाइन हो नि, सब zip line
जिप लाइन भन्छ, climbing wall climbing नि रहेछ नि यसमा त। पिङ नि खेल्न पाउँछ यसैमा?
होइन। 990।
ए म त कस्तो डर लाग्यो हौ। मोबाइल चाहिँ नफाल्नु ल, म फेरि लामुद्यो नि, लामुद्यो नि। मलाई चाहिँ रुखमा नचढ्ने मान्छे आज यस्तोमा चढ्नु पऱ्यो। ल हाम्रो पालो हो। हजुर ओए कति माथि छ आम्मा, यसो रहेछ है साथीहरू। एकदम एक्साइटेड पनि भएको छ, डर पनि लागिरहेछ मलाई चाहिँ है।
कस्तो नमस्कार।
हाम्रो चाहिँ सक्सेस भइसकेको छ साथीहरू। म त एकदम त्यो तल नहेरिकन चाहिँ आएँ, तर भिडियो गर्न चाहिँ राम्रोसँग पाएन क्या। पठाउनु रहेछ क्या, उताबाट चाहिँ डोरीले तान्ने रहेछ, अनि यहाँबाट चाहिँ मोबाइल ए पुरा भयो। अनि अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ। छाता ए अघि हामी उति खेलेन है, भएन, एकदम आनन्द भयो। धन्यवाद। अब चाहिँ हामी खाजा साजा खान्छौँ होइन। यहाँबाट यहाँ चाहिँ बुद्धको मूर्ति पनि बनाइसकेको रहेछ साथीहरू। बुद्धको जे होस् पहिलाको भन्दा चाहिँ एकदम सरसुविधा चाहिँ एकदम रहेछ क्या। हामी पहिला पहिला आउने बेलामा कति 11मा पढ्ने बेलामा आएको थिएँ म एकचोटि यहाँ चाहिँ। अनि त्यतिखेर चाहिँ यस्तो थिएन क्या, पुरै यो भनेको भ्यू टावर भनेको भ्यू टावर मात्र थियो क्या। अनि त्यही पनि बाटो यस्तो राम्रो थिएन। अनि हामी चाहिँ उता जङ्गलको बाटो हुँदै आउँथ्यौँ। अनि अहिले चाहिँ यस्तो सुविधा यस्तो राम्रो रहेछ साथीहरू। अब चाहिँ हामी जान लागेको साथीहरू। साथीहरू हामी चाहिँ अहिले चाहिँ फर्किसकेको, त्यहाँ रमाइलो हेरेर पनि अहिले चाहिँ आउँदा आउँदै आउँदा आउँदै चाहिँ यस्तो देखेको साथीहरू। यो चाहिँ काग हो कि के हो यो? के हो, काग हो र? कागको मूर्ति चाहिँ कत्रो बनाएको क्या, तर राम्रोसँग फिनिसिङ चाहिँ नगरेको रहेछ क्या। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। काठमाडौँमा घुम्ने ठाउँ कति कति पैसा मात्र हुनुपर्छ साथीहरू, घुम्ने ठाउँ यति छ कि मलाई त फेरि घुमफिर गर्न भने चाहिँ एकदम झ्याउ लाग्छ क्या। भिडियो नगरेको रहेछ।
ल साथीहरू, आज चाहिँ स्वयम्भूभित्र जानलाई यस्तो डेन्जर भिड छ है। नयाँ सालको यो क्या हो र बेटा? ल साथीहरू, स्वयम्भू हेर्न सक्नुहुन्छ है काठमाडौँको।
आज चाहिँ नयाँ सालको दिन भएर चाहिँ के साथीहरू यस्तो मान्छे भिड रहेछ क्या यहाँ चाहिँ। अनि हुन त अरू बेला नै हुन्थ्यो, आज झन् डबल भिड रहेछ साथीहरू। आज त हात्ती
यताभित्र
हामी एकचोटि भयो होइन। यहाँनिर ढोकामा हामी चाहिँ यहाँ तिनचोटि चाहिँ कोरा हानिसक्यो साथीहरू। अब चाहिँ हामी खाजा साजा खाएर चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ अब खाजा खाने ठाउँमा हेऱ्यौँ ल, ल जाऊँ ल। आज कस्तो लागिरहेछ बुढो?
एकदम रमाइलो लागिरहेछ न्युयोरमा, नयाँ सालमा घुमेर हिँड्यो।
फर्स्टचोटि होला होइन बुढीसँग यसरी घुम्न पाएको तपाईँ? जाने ल अब खाजा साजा खाने अनि त्यसपछि घरतिर लाग्नुपर्छ। आज चाहिँ एकदम भिड छ क्या साथीहरू।
मान्छेको भिड छ, त्यही भएर चाहिँ गाडी नपाउने सम्भावना चाहिँ बढी नै हुन्छ होइन आज। त्यही भएर चाहिँ हामी आज चाहिँ छिटो जान खोज्छौँ साथीहरू। त्यही हो, आज मजाले घुमियो खाइयो। पक्नु न यो बजारको। यस्तो भिड कि आम्मामा आज। हामी चाहिँ खाना खान लागेको रहेछ होइन, राम्रो छ। प्रभुको फोन आयो।